नमस्कार, अनुसन्धान अनलाइन टेलिभिजनको अनुसन्धान खोज कार्यक्रममा यहाँलाई स्वागत छ। अनुसन्धान खोज कार्यक्रम आज पनि हामी झापा होइन, झापाभन्दा केही उकालो मासतिरपट्टि इलामतिर पुगेर छायाङ्कन गरिरहेका छौँ। इलामको रोङ गाउँपालिकाको वडा नम्बर 4 भित्रको व्यथिति आजको कार्यक्रममा हामी देखाउन खोजिरहेका छौँ। जुन सरकारी कार्यालयमा हामी पुग्दाखेरि वडाध्यक्षको टेबल कुर्सी खाली अवस्थामा देख्न सकिन्छ अनि सो कार्यालयभित्र प्रवेश गरिसक्दाखेरि स्थानीय कार्यालय सहयोगी भने मादक पदार्थ सेवन गरेर टिल्ल भइरहेको गन्ध आउँछ। यति मात्र होइन, सोही कार्यालयमा कार्यरत एकजना महिला कर्मचारी सो कार्यालयलाई आफ्नै बाउको वीरता ठानेर विभिन्न विषयमा आफ्नै निर्णय, एकल निर्णय गरिरहेकी हुन्छन्। जहाँ वडा सचिव छन् तर वडा सचिवलाई पनि आफ्ना कर्मचारीले गरेको गल्तीको विषयमा जानकारी पनि हुँदैन। सामाजिक सुरक्षा भत्ता वितरण कार्यमा महिला कर्मचारीले आफ्नो मनखुसी गरिरहेको विषय पनि आजको कार्यक्रममा हामीले लिएर आएका छौँ। रोङ गाउँपालिका वडा नम्बर 4 भित्र पुगेर छायाङ्कन गरिएको आजको अनुसन्धान खोजको विषय हामीले यसरी तयार गरेका छौँ। दर्शकवृन्द, सरकारी कार्यालयभित्रको व्यथिति देखाइरहँदाखेरि आज हामीले यी विषयवस्तुहरू यहाँहरू माझमा देखाउन बाध्य भएका छौँ। कर्मचारी स्वयं आफै मादक पदार्थ सेवन गरेर आउने सरकारी कार्यालय अनि सरकारी कार्यालयभित्र कर्मचारीको यो दादागिरी कहिलेसम्म त? दर्शकवृन्द, स्वीकार्नुहोस् आजको अनुसन्धान खोज विशेष कार्यक्रम इलामको रोङ गाउँपालिकाको वडा नम्बर 4बाट।
गराउन चाहन्छु कि अहिले 10, सरी, अघि मैले 10 बजेर 5 मिनट भने 10 बजेर 4 मिनट चाहिँ रहेछ। 10 बजेर 4 मिनटमा चाहिँ हाम्रो कर्मचारी एकजना आउनुभएको देखेँ मैले। एकजना श्रीमान जस्तो लाग्यो, पसेर ढोका खोलेको जस्तो देख्दैछु, सायदै हुनसक्छ।
दर्शकवृन्द, हामी यति बेला रोङ गाउँपालिका वडा नम्बर 4मा आएका छौँ। अहिले करिबन समयको घडी अनुसार करिबन 11 बजी पार भइसकेको छ। हामी एक घन्टा अगाडि नै रोङ गाउँपालिकाको यो वडा नम्बर 4मा आएका थियौँ र अहिले रोङ गाउँपालिका वडा नम्बर 4को गतिविधि के रहेको छ त, यो भित्रको अवस्था के रहेको छ त, हामी केही गुनासाहरू पनि लिएर आएका छौँ। रोङ गाउँपालिका वडा नम्बर 4 प्रति स्थानीय सर्वसाधारणले राखेको गुनासाका विषयमा पनि हामी यहाँभित्र कुराकानी गर्नेछौँ। आखिर यो भित्रको अवस्था के रहेको छ, हामी त्यो तपाईँहरूलाई देखाउन खोजिरहेका छौँ। लागि हो के वृद्ध भत्ता हो?
हो।
कति
वृद्ध होइन, म एकल।
एकल हो?
अँ।
कति पाउँदै हुनुहुन्छ?
खै कति दिनुहुन्छ?
योभन्दा अगाडि कति लाँदै हुनुहुन्थ्यो?
4 दिनुहुन्थ्यो।
4000।
अँ।
कति महिनाको?
खोइ कति महिनाको दिनुहुन्थ्यो, उनीहरूले दिनुहुन्थ्यो। 4 महिनाकै होला।
ए ठिक छ त।
सङ्गीता सुनुवार।
अध्यक्ष सूर्य राई सर, हामीले वडाध्यक्षज्यू को नियमितता छैन भन्ने एउटा गुनासो प्राप्त गरिसके पछाडि यहाँ आएका थियौँ र उहाँको यो कुर्सी खाली अवस्थामा देख्न सकिन्छ। वडाध्यक्ष अहिले करिबन घडीमा सम्भवतः 11 पार गर्छ, 11 पार गरिसक्यो है, 11:20 भइसक्यो।
11:20।
वडाध्यक्षज्यूको यो कुर्सी खाली अवस्थामा रहेको छ। वडाध्यक्षको कुर्सी खाली भइसके पछाडि हामीले यसै कार्यालय वडा नम्बर 4 का वडा सचिव ज्यूसँग भेट गऱ्यौँ र उहाँसँग यहाँको अवस्थाको विषयमा केही जानकारी लिन खोजिरहेका छौँ। सरलाई
हजुर हजुर, नमस्कार, धन्यवाद।
स्वागत गऱ्यौँ। सर, जस्तै अहिले वडा नम्बर 4 को दैनिक गतिविधि कसरी सञ्चालन हुँदै आएको छ?
यस्तो छ सर, अब यस रोङ गाउँपालिका अन्तर्गत यो 4 नम्बर वडा कार्यालय विगत म चाहिँ यहाँ लगभग 21 महिना पुरा हुँदैछ म यहाँ आएको।
हजुर हजुर।
त्यसमा हाम्रो अध्यक्ष सूर्य राई सर यहाँ जनप्रतिनिधिको प्रमुख वडा अध्यक्ष यहाँ नियमित हुनुहुन्थ्यो। त्यस रहँदै बस्दै जाँदाखेरि विगत 3 महिनादेखि चाहिँ उहाँको आफ्नो आन्तरिक कारणले भएको के हो मलाई जानकारीमा छैन।
अब जस्तै वडाध्यक्ष नहुँदाको अवस्थामा स्थानीय जनताले कस्तो सेवा पाइरहेका छन् त तपाईँ आफैले त्यो महसुस गरिरहनु भएको छ?
हजुर, एकदम सही कुरा भन्नुभयो। यसमा चाहिँ उहाँले यो असारको जेठको 26 या 27 गते मैले ठ्याक्कै भन्न चाहिँ सकिनँ, उहाँले चाहिँ कार्यवाहक वडा अध्यक्ष भनेर हाम्रो वडा सदस्य कमल राई सरलाई चाहिँ कार्यवाहक दिएर जानुभयो।
हजुर,
त्यसपछि विगत अहिले 5 दिन अगाडिदेखि चाहिँ नियमित रूपमा आइरहनु भएको थियो। आज
वडा सदस्य आउँदै हुनुहुन्छ कि वडा अध्यक्ष आउँदै हुनुहुन्छ?
वडा अध्यक्ष नै आउँदै हुनुहुन्छ, तर आज चाहिँ उपस्थित भएको देखिएन।
वडा अध्यक्ष आउँदै हुनुहुन्छ।
र मैले अघि फोन गर्दा
यो विषयमा तपाईँले गाउँपालिकालाई जानकारी गराउनु भयो कि भएन?
मैले गराएको छु।
के भन्छन् गाउँपालिकाले, के उत्तर दिइरहेको छ?
अब त्यसो भन्दाखेरि चाहिँ अब उहाँको आन्तरिक कारणले चाहिँ उहाँ अनुपस्थित भएको हो, अलिकति उहाँ बिरामी पनि हुनुहुन्छ।
अच्छा,
यो अस्ति सार्वजनिक कुरामा सुनेकोमा पनि अध्यक्षज्यूबाट चाहिँ त्यही सुनियो, बिरामी हुनुहुन्छ उहाँ, अलिकति बिरामी भएको कारणले नै कार्यालयमा अनुपस्थित हुनुभएको भन्ने कुरो आयो। त्यहाँ पनि कुरो उठेको थियो सार्वजनिक सुनाइमा।
अब सचिवज्यू, जस्तै तपाईँको वाडामा केही गुनासाहरू पनि आएका छन्, स्थानीयवासीहरूले गुनासो गरेका छन्, त्यसैले मध्यनजर गर्दै हामी यहाँसम्म आएका छौँ होइन।
हजुर हजुर हजुर
पहिलो नम्बर गुनासो त भत्ताको कुरा उठेको थियो, लेप्चा जातिको भत्ताको, सामाजिक सुरक्षा भत्ता सम्बन्धी होइन।
हजुर, सामाजिक सुरक्षा भत्ता। हजुर हजुर हजुर, म चाहिँ के भन्छु सर भने सर, यो सामाजिक सुरक्षाको विषयमा चाहिँ यहाँ रोङ गाउँपालिका अन्तर्गत चाहिँ यो पहिलाको विगतका के अरे जुन भरपाईमा यो प्रिन्ट गरेर दिने चलन छ थियो, त्यही नै अहिले चाहिँ त्यसै नै दिइरहेछौँ हामीले।
यो विषयमा प्रश्न पारिदिनुहोस् न,
किनभने अब मैले चाहिँ अर्थात् मेरो साथीहरू सबै वडा सचिव साथीहरूलाई चाहिँ यो भएन, यो चाहिँ ब्याङ्क मार्फत चाहिँ जानुपर्छ, यो कर्मचारीले पनि दुःख भयो र वडावासीहरूलाई पनि दुःख भयो, यो अलिकति अनियमित पनि हुने जस्तो मैले बुझेको छु। यसमा चाहिँ अब एकजनाले 5वटा 7वटा कार्ड लिएर आफै आउने अनि यो अनि लिएर जाने, अनि यो मान्छे कहाँ कहाँ हुनुहुन्छ भन्दाखेरि चाहिँ यो कोही हलो जोत्नु गएको छ भन्ने, कोही बारी जोत्नु गएको छ भन्ने, कोही बुधबारे झापातिर जानुभएको छ भन्ने, कोही दावा।
यो कसको कमजोरी सचिवज्यू?
यो चाहिँ मलाई लाग्छ अब यो गाउँपालिकाले चाहिँ गर्नुपर्ने कुरा हो, यो निर्णय गरेर चाहिँ गाउँपालिकामा लानु के भन्छ ब्याङ्कमा मार्फत जानुपर्ने हो, यो निर्णय भइरहेको छैन सर। र
अर्को कुरा, तपाईँकै कर्मचारी पनि मान्छे हेरेर भत्ता वितरण गरिरहनु भएको भन्ने गुनासो आएको छ।
अब यो चाहिँ सर अब अहिले भर्खरै मात्रै त्यो अलिकति गुनासो मैले देखेँ, हजुरहरू मैले परिचय थिएन है, मैले आउनु बित्तिकै यो मैले सुनेको पनि थिइनँ, स्वयं व्यक्ति आएर नै लग्यो भन्ने मैले बुझेको थिएँ, तर त्यो होइन कि भन्ने चाहिँ अहिले बुझ्यो, सही कुरा रहेछ।
अब के हुन सक्छ सर? यो पाउँछ, यो नियम सम्मत छ?
अब यो चाहिँ अब के छ भने सर, नियमित छैन, त्यो नियमसम्मत छैन, त्यो चाहिँ कसै मार्फत एउटा हामीलाई चाहिँ यो अनियमित भयो है, अनि अन्यथा मान्छेले लग्यो है भन्ने खालको एउटा सूचना हामीलाई प्राप्त भयो भने, मौखिक नभएर लिखित भयो भने हामीले चाहिँ कारबाही अगाडि बढाउँछौँ।
अब तपाईँ हो सचिव हुनुहुन्छ है, तपाईँलाई नै थाहा हुँदैन यो विषयमा, जब कर्मचारीले त्यसो गरिरहँदाखेरि भने अब तपाईँको जवाबदेहिता के हुन सक्छ सर?
हजुर, अब यस्तो सर, म जवाबदेहिता भन्दा पनि मेरो एकदम पूर्ण रूपमा जवाबदेहिता छ यसमा, तर म चाहिँ आफ्नो कार्यव्यस्तता, मेरो छोरीको अब अस्ति 16 गते बिहाको कारणले म 3 दिन अगाडि मात्रै गएको सर, त्यो बिचमा यो त्यस्तो हुन गयो होइन सर।
हजुर हजुर।
त्यो भएको कारणले अब यसलाई चाहिँ कसरी चाहिँ सही हिसाबले चाहिँ लाने भन्ने कुरामा चाहिँ उहाँहरूले अब कसलाई चाहिँ मार्का परेको उहाँले आफ्नो गुनासो हाल्नुभयो भने त्यसतर्फ हामी कारबाही गर्छौँ।
अहिले वडा कार्यालयमा कतिजना कर्मचारी?
यहाँ मात्रै 3जना।
3जना। एउटा सरकारी समय सीमा छ है सर, बिहान 10 बजीदेखि 5 बजीसम्म कार्यालय खोल्नुपर्छ भन्ने सीमा छ होइन, तर तपाईँको वडा कार्यालय त 10 बजी खुल्दैन नि सर,
हजुर हजुर, होइन सर, त्यस्तो त भएको छैन होला, त्यस्तो छैन होला सर, हो र?
आज खुलेन नि, आज खुलेन। तपाईँको वडा कार्यालय 10 बजेर 20 मिनटको समयमा खुल्यो, पत्याउनुहुन्छ?
त्यस्तो म पत्याउँदिनँ सर, होइन।
हजुरको उपस्थिति कति बजी भएको थियो?
मेरो ठ्याक्कै म चाहिँ उहाँ 10 बज्नु 10 मिनट हुँदा हिँडेको, यो गाडी एक्सिडेन्ट भएको ठाउँमा आएर म 10 मिनट वेट भयो, मेरो मोटरसाइकल चिप्लेको।
तपाईँको 10 बजेर 20 मिनटमा है, 10 बजेर 20 मिनटमा कार्यालय खुलेको हो।
हजुर, ठिक भन्नुभयो नि तपाईँले सरलाई। होइन, त्योभन्दा अगाडि नै बहिनी म आउँदा चाहिँ खुलेको थियो अफिस, म आउँदा खुलेको थियो।
हस्, अब के हुन्छ सर वडा
मातहतमा रहेर काम गरिरहेको छ।
सर, सरकारी कार्यालय कति बजीदेखि कति बजीसम्म खुल्नुपर्छ?
10देखि 5 हो।
10 बजीदेखि 5 बजीसम्म।
हजुर, 5। हजुर,
तपाईँ कति बजीसम्म रहनुहुन्छ?
म 5 बजीसम्म रहन्छु, 5 बजीसम्म।
5 बजीसम्म। बिहान कति बेला आउनुहुन्छ?
बिहान म 10 बजी आइपुग्छु।
10 बजी आइपुग्नुहुन्छ।
हजुर
आज त 10 बजेर 56 मिनटमा प्रवेश गर्नुभयो नि त।
हजुर, अलिक ढिलै भयो मेरो, अलिक घरमा अलिक प्रब्लम थियो कि बिरामी थियो परिवार हो, अनि त्यही भएर अलिक ढिलो आएँ आज चाहिँ।
परिवार बिरामी भएर तपाईँ ढिलो आउनुभएको।
हजुर हजुर, अलिक ढिलो आएँ।
कति बजी आउनुभएको थाहा पाउनु पनि होइन तपाईँले?
थाहा पाएँ।
कति बजी आउनुभयो? 10 बजेर 56 मिनटमा तपाईँ आउँदै हुनुहुन्थ्यो होइन?
56। हजुर हजुर हजुर।
अब तपाईँको यो गल्ती तपाईँको कार्यालय प्रमुखले स्वीकार्नुहुन्छ?
स्वीकार्नु, अब स्वीकार त गाह्रै हुन्छ होइन, र आफ्नो स्वीकार त हुन्न नि,
स्वीकार्नुहुन्छ? मनाउनुहुन्छ कि उहाँले स्वीकार्नुहुन्छ?
मनाउनु पऱ्यो नि, अब के गर्नु, मनाउनु पऱ्यो।
मनाउनुहुन्छ। यस्तो गल्ती कति पटकदेखि दोहोऱ्याउँदै हुनुहुन्छ तपाईँ?
होइन त्यस्तो छैन, आज मात्रै मेरो अलिक ढिलो हो, मेरो परिवार बिरामी थियो होइन, त्यही कारण अलिक ढिलो आएँ होइन। आज 10 बजी आइपुग्थेँ, 10 बजी आइपुग्थेँ।
10 बजी आइपुग्नुहुन्थ्यो। अब यहाँ आउने स्थानीय जनताले 10 बजी 10:30 बजी तपाईँबाट पाउने सेवा खोजे भने के पाउने त अब?
त्यो चाहिँ अलिक गाह्रै हुन्छ। अब आफूले गल्ती पनि स्वीकार्नु पर्ने हुन्छ होइन, त्यस्तो हुन्छ, आफ्नो गल्तीलाई त स्वीकार्नु पऱ्यो होइन।
हजुर, तपाईँले के पिउनु भएको छ?
छैन छैन सर, छैन, केही पनि छैन,
तपाईँले पिउनु भएको छ कि छैन?
छैन छैन सर, छैन सर।
छैन? भनिदिनुहोस्, सत्य कुरा प्रमाणित हुन्छ होइन?
भोलि प्रमाणित भयो भने राम्रो हुन्छ।
किनभने हामीले अघिदेखि महसुस गरिरहेको विषय हो यो। हेर्नु सर, किनभने कोठामा पसिरहँदाखेरि पनि हामीले महसुस गऱ्यौँ, त्यो कारणले हामी भन्न यति बेला बाध्य भएर तपाईँलाई प्रश्न गरिरहेका छौँ।
होइन, चोट चाहिँ खाएर आएको मैले।
सम्बन्धित यहीँ हुनुहुन्छ, हामी थाहा पाउँछौँ क्या सर, त्यति कुरा थाहा हुन्छ नि, जो कोहीलाई थाहा हुन्छ।
होइन, त्यस्तो छ भने अब ठिकै हो, मैले गल्ती गरेको हो भन्दा ठिकै त्यस्तो मान्छेबाटै हुने हो।
सत्य कुरा सत्य हुन्छ होइन? किनभने गल्ती छ भने मान्छेले गल्ती मान्छेबाटै गल्ती हुन्छ सर।
हुन्छ, ठिकै छ होइन, थोरै हो, त्यस्तो होइन, अचाहिँदो होइन।
तर त खाना चाहिँ खानुभयो, अनि तपाईँ कार्यालय आउँदाखेरि मादक पदार्थ सेवन गरेर आउने?
हजुर थोरै।
सरकारी
सरकारी कार्यालयभित्र तपाईँले मादक पदार्थ सेवन गर्ने? तपाईँ कर्मचारी हो कि जडिया हो?
होइन सर, त्यसरी भन्नु मिलेन होइन।
अनि सरकारी वर्दी लगाएर तपाईँले धन्यवाद सर। सरकारी वर्दी लगाएर तपाईँले मादक पदार्थ सेवन गर्न सुहाउँछ यति भनिदिनु त मलाई।
होइन सर, त्यस्तै हो, गल्ती हुन्छ कहिले कहिले अब।
गल्ती तपाईँको कतिवटा गल्ती हुन्छ सर? तपाईँ कार्यालय ढिलो आउनुहुन्छ, 1 नम्बर गल्ती। तपाईँ मादक पदार्थ सेवन गर्नुहुन्छ, 2 नम्बर गल्ती।
हजुर
अनि तपाईँबाट स्थानीय जनताले कस्तो सेवा पाउँछन्
ठिकै छ सर, त्यस्तै हो,
तपाईँ आफै भन्नु त, यसलाई के बुझ्ने हामीले?
ठिकै छ सर। अब त्यस्तो गल्ती हुन्छ होइन, कहिले कहिले गल्ती हुन्छ, त्यो आफ्नो ठाउँमा
अनि तपाईँ त यो कार्यालय आए जस्तो भएन नि त, भयो त, सुहायो तपाईँलाई? तपाईँको पोस्टले सुहाउँछ
सुहाउँदैन सर, छैन, होइन कहिले होइन, त्यस्तो होइन,
जहिले यसरी नै आउँछ कि तिहार लागेको
त्यस्तै हो सर, हुन्छ कि, तर त्यस्तो होइन।
भनेपछि मादक पदार्थ सेवन गर्नकै लागि तपाईँलाई ढिलो भयो
सेवन गर्न छुट्टी लिनु पऱ्यो नि त, घरमै बस्नु पऱ्यो, खानु पऱ्यो, कार्यालय त आउनु भएन नि त।
सर, यो त हद भएन र?
ठिकै छ सर, अब त्यस्तो
कि तपाईँलाई वडा कार्यालयमा यसरी गरिरहँदाखेरि सबैले छुट दिन्छन् कि क्या हो?
होइन, त्यस्तो हुँदैन, कारवाही हुन्छ नि, किन हुँदैन, हुन्छ।
छुट हुन्छ कि तपाईँ यहाँको प्रमुख सर नि हो?
होइन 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 सर, होइन सर,
अनि यस्तो गल्ती दोहोरिन्छ कि दोहोरिँदैन सर?
दोहोरिँदैन सर, दोहोरिँदैन, दोहोरिँदैन।
नदोहोरियोस् पनि।
हो नदोहोरियोस्।
सचिवज्यूसँग पनि हामीले प्रश्न गऱ्यौँ त्यो विषयमा।
हजुर
भत्ता वितरणमा
हजुर
केही दुविधा भयो अरे, मान्छे स्वयं उपस्थित नभएर अन्य व्यक्तिले लगे अरे भन्ने गुनासो आयो, यो सत्य हो?
हजुर हजुर हजुर, सत्य हो सर, गुनासो।
के कारणले त्यसो भयो होला?
अब सर पहिला नम्बरमा त के छ भने नदिने कुरै थियो होइन, यो नीति नियममै राखेको थियो हामीले सुरुमैदेखि नै, दिएनौँ पनि हामीले। अन्तिममा यति दबाब आयो है, अब जस्तै उहाँको कुराबाट यो कुरा निस्केको, खास गरी नभए अहिलेसम्म त्यस्तो कुरा निस्केको थिएन।
हजुर
उहाँको मिसेस पनि आउनुभएको थियो, उहाँको मिसेसले भन्नुभयो विदेश जानुभएको थाहा थिएन त मलाई, तर काठमाडौँमै हुन्छ भन्ने कुरा थाहा थिएन मलाई। अनि मैले भने भाइ आउनुहुन्छ भने भाइ नै आउनुहोस् भने मैले त्यसरी नै भन्दाखेरि उहाँले भन्नुभयो आउँदै हुन्छ इन्द्र भाइ होइन, काठमाडौँ हुन्छ, आउँदै हुन्छ। मैले अनि त्यसो भन्दा आउँदै हुन्छ भने ठिकै छ, आफै लाएर जानुहोस् भनेर मैले लग्नुहोस् भन्ने कुरा गरेँ। तर त्यो अर्को एकजना जुन थियो अहिलेको जुन लानुहुने छुट के अरे त्यो आफ्नो हात फिङ्गर प्रिन्ट नहानिकन लानुहुने जुन हुनुहुन्छ मेन, उहाँहरूको चाहिँ के थियो भने जस्तै त्यो कार्ड राख्नुपर्ने भयो, बाध्यता भयो क्या हामीलाई चाहिँ, त्यति मात्रै बाध्यता भएको हो।
हजुर। अब स्थानीय नजिकै भएका महिला दिदीबहिनीहरू चाहिँ यहाँ आउन सक्नुहुने थिएन त, अब त्यस्तो अवस्था थिएन? उहाँहरूको पनि नजिकै त होला सायद।
अब के थियो भने सर नजिक भन्दा पनि उहाँहरू बिहे गरेर जानुभएको कहाँ रहेछ भने एक ठाउँ कन्याम जानुभएको रहेछ।
कन्यामबाट यहाँ आउनको लागि त्यत्रो दूरी त होइन होला नि पक्कै पनि।
दूरी त थिएन सर, तर अब अलिकति त्यहाँ हामीलाई प्रेस आयो क्या फेरि।
भनेपछि तपाईँले अनुहार हेरेरै चिनेकै भरमा दिनुभयो, के आधारमा दिनुभयो त्यसो भए?
अनुहार होइन सर, त्यो हेरेर पनि होइन। त्यो चाहिँ कस्तो लाग्यो भने मलाई।
प्रमाणको लागि सुरक्षित गर्नु एउटा कुरा ठिक छ, हामी त्यो कुरा मान्छौँ, किनभने प्रमाण हुनुपर्छ।
हजुर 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 हजुर
तर उहाँहरूले पाइरहने, उहाँहरूले पाउने भत्ता अर्कोले लगिरहने, अनि तपाईँले रेकर्डमा के राख्ने त?
हजुर हजुर। धेरै बाध्यता चाहिँ के भयो भने नि सर, त्यो कार्ड नराखी नखिची चाहिँ नहुने बाध्यता भयो क्या। सबैभन्दा ठुलो मेरो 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 अब गल्ती भनौँ होइन, गल्ती हो भने गल्ती नै भयो, म स्वीकार्छु।
उहाँहरूको सिग्नेचर कसले गर्नुभयो?
उहाँको सिग्नेचर उहाँकै फ्यामिलीको जुन अभिभावक सर हुनुहुन्छ उहाँहरूले गर्नु।
यो मिल्छ यसरी दिन?
सर अब यो मिल्ने थिएन होला होइन, अब मिल्ने चाहिँ थिएन नै होला होइन, तर अब त्यो बाध्यता चाहिँ के भयो भने त्यो कार्ड खिच्नुपर्ने भयो क्या।
हजुर, तर मिलो।
ठुलो कुरा चाहिँ हामीले जस्तै म भोलि भइनँ भने अरू
यो कुरा कार्यालय सचिवज्यूलाई जानकारी गराउनु भयो तपाईँले?
अब सरलाई मैले पछि चाहिँ गरेँ होइन, सुरुमा मैले गरिनँ। जति अब 4-5 दिन बाँडिसकेपछि चाहिँ मन खुसी पनि होइन सर त्यो।
पहिले आफ्नै मन खुसीले दिनुभयो।
अब जस्तै सहायक सरलाई मैले चाहिँ
तपाईँको कार्यालय सचिवलाई आजै मात्र जानकारी हुँदैछ त्यो विषयमा त।
1-2 दिन अगाडि मैले भनेको थिएँ सरलाई, तर मैले जस्तै हाम्रो सिंह सर जुन हुन्छ कार्यालय सहायक, उहाँलाई चाहिँ मैले भनेको थिएँ यस्तो यस्तो बाध्यता सर, के गर्नु भनेर हामीले सल्लाह गऱ्यौँ। अब कार्ड नखिची चाहिँ बाध्यतै पऱ्यो।
यसलाई गल्ती मान्नुहुन्छ कि गल्ती होइन भन्नुहुन्छ तपाईँ?
अब सर अब यो अवस्था आइपुग्दाखेरि चाहिँ मैले गल्ती नै मानेँ, किनभने यस्तो कुराहरू उठ्यो होइन। अब यो पहिला पहिला अब एकजनाले 5 जना 10 जनाकोसम्म लाँदा भयो होइन, त्यसो भयो नि त।
हजुर
अब मैले उहाँको पनि श्रीमतीलाई नदिनेको कारण उहाँ आउँदै हुनुहुन्छ भने ठिकै छ सर, म गल्ती नै मान्छु।
त्यो गल्ती
अब मैले यस्तो गर्दाखेरि गल्ती भएछ होइन, ठिकै छ, म गल्ती नै मान्छु ल।
हजुर भन्नुहोस्।
सर, कता हुनुहुन्छ होला अहिले यति बेला?
अहिले म अलिक भित्र गाउँतिर पो जाँदैछु त।
ए ए ए ए ए हजुर, कति बेला आउनुहुने सर वडा कार्यालय?
वडा कार्यालय आउन अलिकति टाइम लाग्छ होला मलाई।
भनेको अफिसियली कामकै लागि हो कि हजुरको व्यक्तिगत कामका लागि?
हो, अफिसियली कामकै लागि।
ए ए ए
त्यहाँनिर चाहिँ एकजना हाम्रो कुष्ठरोगी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ कुष्ठरोग निवारण केन्द्र काठमाडौँ थाहा थियो।
हजुर हजुर
अनि उहाँको चाहिँ कोही पनि छैन फेरि।
हजुर हजुर
तल त्यो बिरिङ खोलादेखि अलिक माथितिरपट्टि एउटा टिनको छाप्रो हालेर बस्नुहुन्थ्यो।
हजुर हजुर
अनि कुष्ठरोग निवारण केन्द्र पठाएको थियो हामीले, त्यहाँनिर रोग जाति नभई भागेर आउनुभएछ
हजुर। सर ठिक छ, ठिक छ, हजुर काममा हुनुहुन्छ, हामीले डिस्टर्ब गरेनौँ होइन।
बिचमा।
सरलाई मैले एउटा सानो क्वेसन सोधेँ।
हजुर
म अहिले वडा कार्यालयमा छु है सर।
हजुर हजुर
केही समय अगाडि हजुरको वडा कार्यालयमा अनुपस्थित हुँदाखेरिको अवस्थामा केही समस्या स्थानीयवासीले भोग्यौँ भन्ने गुनासो आए पछाडि हामी आएका हौँ होइन। सर, यो नियमित भइसकेको हो अहिले?
हजुर हजुर
केही समय अगाडि हजुरको अनुपस्थित हुँदाखेरि वडा कार्यालयबाट हामीलाई समस्या भयो, वडा अध्यक्ष नभेट्दाखेरिको अवस्थामा भन्ने कुरा आउने गरेको थियो होइन। यो अहिले नियमित भइसकेको हो कि होइन हजुरको उपस्थिति?
हजुर हजुर हो, नियमित भइसक्यो, हो भइसक्यो।
कहिलेदेखि उपस्थिति नियमित भएको छ?
यो दसैँदेखि पछाडि।
ए ए ए ए सर, अर्को कुरा नि, जस्तै वडा कार्यालयको कर्मचारी हामीले मादक पदार्थ सेवन गरेको भेट्यौँ,
ए हजुर
अब हामीले स्थलगत रिपोर्टिङमा त्यो भेटेका छौँ होइन। अब हजुरले वडा अध्यक्ष भएको हिसाबले हजुरले सुधार्ने नसुधार्ने, के गर्ने कसो गर्ने भन्ने कुरा हजुरको जिम्मेवारीको कुरा हो।
हजुर
हजुरलाई हामीले यति नै जानकारी गरायौँ सर अहिलेको लागि।
हजुर। ए हुन्छ, धन्यवाद सर। त्यहाँनिर त्यस्तो त अहिलेसम्म भएको थिएन।
अब सर हामीले भेट्यौँ, अब के गर्नु सर? हजुरको वडा सचिवज्यूलाई हामीले स्थलमा राखेर प्रत्यक्ष रूपले उहाँलाई पनि यो कुरा देखाएका छौँ है। अब बाँकी कुरा हजुर जिम्मेवार निकायमा हुनुहुन्छ, हजुरको यो कुरामा हामीले के गर्नुहुन्छ कसो गर्नुहुन्छ हजुरको जिम्मा सर।
हजुर हुन्छ हुन्छ, जानकारीको लागि धन्यवाद सर।
धेरै समस्या भोगिएको कुरा भनेको चाहिँ यो भत्ता सम्बन्धीको कारण सामाजिक सुरक्षा सरकारबाट छुट्टिएको भत्ताहरू अनिवार्य रूपमा उपस्थिति गराउने क्रममा अरूहरूलाई चाहिँ अर्काको फिङ्गर प्रिन्ट गरेर दिँदाखेरि लिनु मिल्ने, मेरो चाहिँ काठमाडौँबाट आउनै पर्ने बाध्य बनाउने स्थिति उहाँहरूको देखियो। त्यही समस्या, मेन समस्या त त्यो हो एउटा।
यो विषयमा तपाईँले जानकारी गराउनु भयो कि भएन मैले यो समस्या छ भन्ने विषयमा?
मैले गराएँ, मैले गराउँदा गराउँदै पनि उहाँहरूले मलाई दिनु भएन र आउनै पर्छ भनेर उहाँ वडा सचिवले मलाई फोन गर्नुभएको थियो।
कस कसको त्यसरी मान्छे नै उपस्थित नभइकन भत्ता दिएको देखिन्छ?
देखिन्छ, मजाले नै धेरै छ देखिने यहाँनिर, किनभने बिहे गरेर जानेहरू अब अरू त अवगत गराउन चाहन्न, किनभने यहाँनिर छिमेकीबाटै गरौँ, सुरु गरौँ घरभित्रैको कुराहरूबाट। यहाँ मेरै फुपूको छोरीहरू दुईजना बिहे भएर जानुभएको हो, उहाँहरूले पाउनुभयो। अर्को एकजना मामाको छोरीहरू यहीँ उपस्थिति यहीँ घरैमा हुनुहुन्थ्यो। उहाँ आएर हुँदा हुँदै पनि उहाँले आफ्नै दाइले हस्ताक्षर गरेर लिएर जानुभएको, आफ्नै दाइले फिङ्गर प्रिन्ट हालेर लिएर जानुभएको, उहाँको पाइयो। मेरो चाहिँ फेरि म चाहिँ स्वयं आफै आउनुपर्ने बाध्यता देखाइदिनु भयो उहाँहरूले।
आज पैसा पाउनुभयो?
आज पैसा पाइयो, पैसा एकदम यो एकदम ह्यान्ड क्यास।
त्यो पैसा तपाईँले ह्यान्ड क्यास पाउनुभयो कि चेक मार्फत पाउनुभयो?
तपाईँहरूले देख्न पनि सक्नुहुन्छ, 4 महिनाको 12,000 रुपियाँ काठमाडौँबाट आएर थापियो, जे होस् रिसिभ गरियो।
हजुर,
दुःख
भनेपछि वडा कार्यालयबाट ह्यान्ड क्यासमै पैसा दिइराखेको छ,
अहिलेसम्म ह्यान्ड क्यासमै दिइरहेको रहेछ। मैले पनि अहिले भर्खरै बुझ्दैछु, यो चाहिँ ह्यान्ड ब्याङ्कमा जानुपर्ने रहेछ भन्ने कुरो चाहिँ अहिले मात्रै म पनि बुझ्दैछु यो कुराहरू, किनभने यहाँ पेपरहरू छ, पेपरहरूबाट मैले पढेर बुझ्दाखेरिको क्रममा ब्याङ्किङ प्रविधि हुनुपर्ने सिस्टममा हुनुपर्नेमा यहाँ देखिएन, बिल्कुल छैन, 0%।
तर त्यो कार्यान्वयन भएको देखिएन। हस्, धन्यवाद।